उपस्थित भक्तजन, समादरणीय आदरणीय व्यक्तित्वहरू, हामी यसै केही समयमा कलश यात्रा कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। हामी केही बेरमा यो कलश यात्रालाई यहाँबाट सुरु गर्दै मनमञ्जु मन्दिर प्राङ्गण पुगेर नयाँ प्रतिष्ठान हुँदै र फेरि फर्केर हामी स्थानमा आउनेछौँ। तपाईँहरू तयारी अवस्थामा रहनुहुन्छ र आफ्नो कलशहरूलाई व्यवस्थित तरिकाले लिएर बस्नुहुनेछ र एकसाथ लाइनबद्ध भएर भजन बाजा गाजाका साथ हामी अगाडि बढ्नेछौँ र अनुशासित र मर्यादित तवरमा बढ्नेछौँ भन्दै यहाँहरूको प्रतीक्षाको समय धेरै लामो हुने छैन र यहाँहरू तयार हालतमा रहनुहुनेछ भन्दै जानकारी गराउन चाहन्छु। र आदरणीय दिदीबहिनी तथा भक्तजनहरू, हामी एक आपसमा लाइनबद्ध भएर बस्नेछौँ र अनुशासित र मर्यादित तरिकाले हामी कलश यात्रालाई अगाडि बढाउनेछौँ र अग्रभागमा बाजा गाजा सहित भजन मण्डलीहरू प्रस्थान गर्नुहुनेछ र त्यसपछि कलश सहभागी तपाईँहरू दोस्रो उहाँहरू लाग्नुहुनेछ र त्यसपछि सबै भक्तजनहरू पनि घुम्नुहुनेछ। र प्रत्येक कलशहरूको दुईवटा लाइन हुनेछ, एउटा दायाँ एउटा बायाँ अथवा दुईजना सँगसँगै लाइनमा लाग्नुपर्नेछ। र अब हामी छिटै नै कलश यात्रा सुरु गर्नेछौँ र सडकमा हामी एउटा किनारा तर्फबाट एक पटकमा दुईजनाको क्रमशः लाइन लाग्नेछौँ र हामी जाँदाखेरि सडकको नियमलाई पालना गर्दै देब्रेतर्फको सडक किनारालाई प्रयोग गर्नेछौँ र आउँदाखेरि हामी दायाँतर्फको सडक किनारालाई प्रयोग गर्नेछौँ। यसरी दुईजना व्यक्ति प्रत्येक दुई दुईजनाको लाइन मिलेर सिरियल्ली हामी अगाडि बढ्नेछौँ र कलशलाई यहाँहरूलाई जानकारी रहोस्, आफूले बोकेको कलशलाई आफ्नो शिरमा राख्नुहुनेछ र कलश यात्रालाई सुशोभित गर्नुहुनेछ र प्रत्येक दुईजना व्यक्ति अगाडि लाग्नुहुनेछ र यसको अगाडि एउटा ब्यानर प्रदर्शन हुनेछ र दुईजना बहिनीहरूले अगाडि ब्यानर बोक्नुपर्नेछ र यहाँ ब्यानर अगाडि राखिएको छ। आदरणीय गुरुज्यू, कलशको ब्यानर सायद हामीले अघि निकालेका छौँ, सायद हेरिदिन सक्नुहुनेछ। कलश यात्रा कार्यक्रम आरम्भ हुन लागिरहेको छ। तपाईँहरू संयमित भएर धैर्यतापूर्वक आफ्नो स्थान ग्रहण गर्नुहुनेछ र एक पटकमा एउटा दुईजनाको कलशको लाइन हुनेछ र प्रत्येकले कलशलाई आफ्नो शिरमाथि राख्नुहुनेछ र त्यसभन्दा अगाडि ब्यानर हुनेछ र ब्यानरभन्दा अगाडि बाजा गाजा भजन कीर्तनहरू हुनेछ। तपाईँहरू जाँदाखेरि देब्रेतर्फको सडक किनारा प्रयोग गर्नुहुनेछ भने आउँदाखेरि दायाँतर्फका सडक किनारा प्रयोग गर्दै मालपोत चोक हुँदै फर्केर आउनुहुनेछ। हामी धैर्यतापूर्वक, अनुशासनपूर्वक, मर्यादित र सभ्य भएर कलशलाई शिरमा ग्रहण गर्दै शिरो।